ॐ नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। जसले नागको माला धारण गर्नुभएको छ, तीनटा नेत्रहरू धारण गर्नुभएको छ, सम्पूर्ण शरीरमा भस्महरूको लेपन गर्नुभएको छ, जो सम्पूर्ण चराचरको स्वामी हुनुहुन्छ, महान ईश्वर हुनुहुन्छ, महेश्वर हुनुहुन्छ, दिव्य श्री विग्रह धारण गर्नुभएका भगवान पशुपतिनाथलाई म नमन गर्दछु। वैदिक सनातन धर्मका सम्पूर्ण अनुयायी दर्शक महानुभावहरूमा आज म हार्दिक प्रणति समर्पण गर्दछु। हाम्रो अगाडि नागपञ्चमी महान पर्व उपस्थित भइसकेका छन्। नागपञ्चमीमा हामी नागको पूजा गर्दछौँ, नागको आराधना गर्दछौँ र भगवान पार्वती वल्लभलाई अत्यन्त प्रसन्न तुल्याउने प्रयास गर्दछौँ। नागका विषयमा वेदमा नै वर्णन गरिएको छ। वेदमा नै नागको उल्लेख गर्दै बताइएको छ, ओम नमोस्तु सर्पेभ्यो एके च पृथिवी मनु ये अन्तरिक्षे ये दिवितेभ्यः सर्पेभ्यो नमः। सम्पूर्ण दिशा विदिशा त्यसैगरी अन्तरिक्ष इत्यादि र समग्र भूमण्डलमा रहने भएका, भूमण्डल भन्दा अरू मण्डलहरूमा पनि अतल वितल सुतल तलातल महातल रसातल पाताल इत्यादि लोकमा पनि रहने हुनुभएका सम्पूर्ण नागहरूलाई नमस्कार छ भनेर वेदमा नागको विषयमा विशेष उल्लेख गरिएको पाइन्छ। त्यसैले नागलाई हामीले सधैँ आराधना गर्नुपर्दछ, सर्पको हामीले सधैँ पूजा गर्नुपर्दछ। किनभने वैज्ञानिकहरूले पनि वातावरणलाई अत्यन्त शुद्ध गराउनका लागि, वातावरणलाई प्रदूषित हुनबाट बचाउनका लागि सर्पको ज्यादै ठूलो भूमिका हुन्छ भनेर बताएका छन्। त्यसैले सर्पको पूजा, सर्पको रक्षा, सर्पको आराधना त हामीले सधैँ गरिरहनै पर्दछ। त्यसमा पनि श्रावण शुक्ल पञ्चमी, जसलाई नाग पञ्चमी भनेर भनिन्छ, नाग पञ्चमीका दिन हामीले नागको आराधना पूजा अवश्य पनि गर्नुपर्दछ। नाग पञ्चमीका दिन नागको पूजा हुने र विभिन्न स्थानमा मेलाहरू लाग्ने यस्तो किसिमको प्रचलन नेपालमा देखिन्छ। विशेष गरी ललितपुरको धापाखेल नागदहमा नागको पूजा गरिन्छ। काठमाडौँको नाग पोखरीमा अत्यन्त श्रद्धा भक्तिपूर्वक भक्तहरूले नागको पूजा गर्नुहुन्छ। काठमाडौँको टौदहमा पनि श्रद्धा भक्तिपूर्वक नागको पूजा गरिन्छ। त्यसैगरी विभिन्न अन्य स्थानहरूमा पनि नागको पूजा गर्ने, मेला लाग्ने यस्तो किसिमको प्रचलन हाम्रो नेपालमा देखिन्छ। विभिन्न शिवालयहरूमा भगवान शिवको पूजाका साथ नाग पूजा गर्ने प्रचलन पनि नेपालमा भव्य रूपमा हुने गरेको देखिन्छ। जहाँ मन्दिरहरू अथवा नाग पोखरीहरू उपलब्ध छैनन् त्यस्ता स्थानमा पनि हाम्रो नेपालमा सनातनी हिन्दूहरूले आफ्ना घर घरमा नागका चित्रहरू बनाएर, नागका फोटाहरू टाँसेर नागको पूजा गर्ने यस्तो प्रचलन वैदिक सनातन धर्मका अनुयायीहरूमा रहेको छ। वैदिक सनातन धर्मका सम्पूर्ण गृहस्थाश्रमीहरू आफ्ना घरका मूल ढोकाको माथि नागको चित्र बनाएर, नागको चित्र टाँसेर नागको पूजा गर्नुहुन्छ।
अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायन एव च सुमन्तुर्जैमिनिश्चैव पञ्चैते वज्रवारका। नागको चित्र टाँसेर नागको पूजा गरेर जसले अगस्त्य, पुलस्त्य, वैशम्पायन आदि ऋषिहरूको त्यहाँ स्मरण गर्नुहुन्छ, त्यहाँ पूजा गर्नुहुन्छ भने उहाँहरूका सम्पूर्ण दैवी आपत्तिहरू सबै नष्ट भएर जान्छन्। ठूला ठूला वज्रपातहरू पनि यस्ता ऋषिहरूका स्मरणद्वारा नाश भएर जान्छन् भनेर संकेत गरिएको छ। यसरी ढोकामाथि नाग चित्र टाँसेर नागको पूजा गर्दाखेरि समस्त मनोकामना पूरा हुन्छ भन्ने कुराको संकेत शास्त्रमा गरिएको छ। वर्षमा एकै दिन भए पनि श्रावण शुक्ल पञ्चमीका दिन जसले मूल ढोकाको माथि नागको चित्र बनाएर नागको चित्र टाँसेर नागको पूजा गर्नुहुन्छ भने उहाँहरूलाई वर्षभरि सर्पको भय समाप्त भएर जान्छ, सर्पको कुनै भय रहँदैन भनेर शास्त्रमा संकेत गरिएको छ। वैदिक सनातन धर्ममा नागलाई ज्यादै महत्त्व दिएको छ र नागको पूजा गर्दा सिन्दुर, दूध, दुबोहरू चढाएर नागलाई पूजा गरिन्छ र नागको पूजाबाट भगवान शंकर ज्यादै प्रसन्न हुनुहुन्छ भनेर शास्त्रमा संकेत गरिएको छ। त्यसै हुनाले भगवान शंकरलाई नागेन्द्र हाराय भनिएको छ, जसले नागको आभूषण बनाउनु भएको छ, नागको हार बनाउनु भएको छ, नागको माला बनाएर घाँटीमा लगाउनु भएको छ। त्यस्तो भगवान भोलेनाथ हामीसँग अत्यन्त प्रसन्न हुनुहुन्छ नागको पूजा गर्दाखेरि, नागको संरक्षण गर्दाखेरि, नागको आराधना गर्दाखेरि। भगवान भोलेनाथ जो चराचर जगतको मालिक हुनुहुन्छ, भगवान भोलेनाथ प्रसन्न हुनुभयो भने भगवान पशुपतिनाथको दिव्य कृपा हामीले प्राप्त गर्न सक्दछौँ। त्यसैले गर्दा नागको पूजा नागपञ्चमीका दिन अत्यन्त महत्त्वपूर्ण भनेर बताइएको छ। यस दिन नागको पूजा गर्ने, सर्प सूक्तहरूको पाठ गर्ने, त्यसैगरी नागिनीको रूपमा रहनुभएकी देवी मनसाको पूजा गर्ने र मनसाका दिव्य स्तोत्रहरूको पाठ गर्ने यस्तो किसिमको विधि नागपञ्चमीका दिन गर्नुपर्छ भनेर बताइएको छ। जसले यसरी नागको पूजा गर्नुहुन्छ, सर्पहरूको आराधना गर्नुहुन्छ, सर्पहरूको अर्चना गर्नुहुन्छ भने उहाँहरूलाई सर्पको भय रहँदैन। जुन काल सर्प योग जस्ता अरिष्टहरू रहेका हुन्छन् त्यस्ता अरिष्टहरू पनि समाप्त भएर जान्छन् नागपञ्चमीका दिन नागको पूजा गर्दाखेरि भनेर बताइएको छ। त्यसैगरी नागको पूजाका सन्दर्भमा नागिनीहरूको पनि पूजा गर्नुपर्छ भनेर संकेत गरिएको छ। आस्तिकस्य मुनिर्माता जगदानन्दकारिणी यही मनसे देवी नागमातर नमोस्तुते। जो आस्तिक ऋषिकी माता हुनुहुन्छ, सारा चराचर जगतलाई जसले आनन्द प्रदान गर्नुहुन्छ र त्यस्तै जो मनसा भगवती हुनुहुन्छ, नाग माताको रूपमा जो पूजित हुनुभएको छ, उहाँलाई हामी बारम्बार नमस्कार गर्दछौँ भनेर नाग माताको पनि पूजा गर्नुपर्दछ नागपञ्चमीका दिन। नागमाता मनसाको दिव्य पूजाको संकेत गर्दै देवी भागवतमा बताइएको छ, श्वेत चम्पक वर्णाभाम रत्नभूषण भूषिताम बह्नि शुद्धा सुकाधानाम नागयज्ञोपवीतिनीम। जो सेतो चम्पा फूलको जस्तो अत्यन्त तेजिलो उज्जवल वर्णले युक्त भएको हुनुहुन्छ, दिव्य दिव्य रत्न आभूषणहरूले जो आभूषित हुनुभएको छ, आगोको ज्वाला जस्तो जसका दिव्य तेजहरू प्रकट भइरहेका छन्, जो नागहरूकी माता हुनुहुन्छ, नागिनीको रूपमा जो संसारमा पूजित हुनुभएको छ, त्यस्ती भगवती मनसालाई हामीले नागपञ्चमीका दिन पूजा गर्नुपर्दछ। महाज्ञानयुतां तां च प्रवर ज्ञानिनां वरां सिद्धाधिष्ठात्री देवीं च सिद्धां सिद्धिप्रदां भजे। भगवती मनसा देवी परिपूर्ण ज्ञानले युक्त हुनुहुन्छ, महाज्ञान युताम भनिएको छ, जो अत्यन्त विशाल ज्ञानले परिपूर्ण हुनुहुन्छ, सम्पूर्ण ज्ञानीहरूकी आराध्य देवी हुनुहुन्छ र समस्त सिद्धहरूकी अधिष्ठात्री देवीका रूपमा जुन भगवती मनसा रहनु भएको छ, उहाँले सम्पूर्ण हाम्रा मनोकामनाहरू पूर्ण गर्नुहोस्, हामीलाई सिद्धि प्रदान गर्नुहोस् भनेर त्यस्तै सिद्धि प्रदा भगवती मनसाको दिव्य स्तुति गर्नुपर्दछ नाग पूजा गरेर। ओम ह्रीं श्रीं क्लीं ऐं मनसा देव्यै स्वाहा भनेर यस्ता किसिमका दिव्य मन्त्रहरूद्वारा भगवती मनसा देवीको पूजा गर्नुपर्दछ। अनन्तो वासुकी पद्म महापद्मश्च तक्षक कुलीर कर्कट शङ्ख चाष्टौ नागा प्रकृतिताः। मुख्य मुख्य 8 नागहरू भनेर बताइएको छ। त्यसैगरी अन्य नागहरूलाई पनि प्रमुख रूपमा नाम ग्रहण गर्ने गरिन्छ। त्यस्ता नागहरूलाई भगवान ब्रह्माजीको सृष्टि प्रक्रियाका जो मनुष्यहरू छन् त्यस्ता मनुष्यहरूको जसरी सनातन धर्ममा वर्ण विभाजन गरिएको छ, त्यसैगरी नागहरूको पनि वर्ण विभाजन गरिएको देखिन्छ शास्त्रमा। अनन्त नाम गरेका जुन नाग हुनुहुन्छ उहाँलाई विप्र वर्णको भनेर यसरी विप्र वर्गमा उहाँलाई राखिएको छ। त्यसैगरी वासुकी नागलाई क्षत्रिय वर्गमा राखिएको छ। कर्कोटक नागलाई शूद्र वर्गमा राखिएको छ। तक्षक नागलाई वैश्य वर्गमा राखिएको छ। शङ्खपाल नागलाई क्षत्रिय वर्गमा राखिएको छ। महापद्म नागलाई वैश्य वर्गमा राखिएको छ। त्यसैगरी नील नागलाई वैश्य वर्गमा राखिएको छ। कम्बल नाम गरेका नागलाई शूद्र वर्गमा राखिएको छ र शेष नागलाई विप्र वर्गमा राखिएको छ। यसरी नाग पञ्चमीका दिन हामीले नागको आराधना उपासना गर्न सक्यौं भने भगवान पशुपतिनाथलाई, भगवान भोले शंकरलाई, भगवान गौरीपतिलाई सजिलैसँग प्रसन्न गराउन सक्दछौं र भगवान शिवको दिव्य कृपा हामीले प्राप्त गर्न सक्दछौं भन्ने म यही कामना गर्दै नागपञ्चमीका दिन हामीले नागको आराधना गरौं, नागको पूजा गरौं, नागिनीको पूजा गरौं, भगवती मनसा देवीको पूजा गरौं र सर्पजनित सम्पूर्ण कष्टहरूबाट हामीहरू मुक्त बनौं भन्ने यही शुभेच्छा व्यक्त गर्दै सम्पूर्ण दर्शक माझ आज मेरा यी वाणीहरूलाई भगवान भोलेनाथका चरणारविन्दमा समर्पण गर्दछु। ओम नमः शिवाय।